चारवटै बच्चाहरूको स्थिति सामान्य देखिएको छ। चारजना बच्चामध्ये चाहिँ नि एउटा बच्चा चाहिँ नि अलि सानो जन्मेको, सबभन्दा पछि जन्मेको र सबभन्दा अलि सानो पनि थियो। 32 हप्ता पुग्दाखेरि हामीले आजभन्दा 10 दिन जति अगाडि चाहिँ नि भर्ना गऱ्यौँ उहाँलाई। बच्चाको फोक्सो बन्ने मेडिसिन हुन्छ, त्यो दियौँ। बुधबार चाहिँ नि अपरेसन शल्यक्रियाद्वारा नै के अरे बच्चाहरू चाहिँ नि जन्माएका हो। प्रकृतिले त एउटा बच्चाको लागि दिएको पाठेघर होइन त, त्यस कारण चारवटा बच्चाको लागि त्यो ठाउँ पनि सानो हुन्छ, त्यसको लागि पुग्ने खानेकुरा सप्लाईहरू, अक्सिजन भयो, न्युट्रिसन सप्लाई पनि कम हुन्छ। त्यसले गर्दा कुनै पनि बेलामा बच्चा पेटभित्रै जाने, एउटा दुईवटा अथवा सबै बच्चाहरू पेटैभित्र चाहिँ नि मर्न सक्ने चाहिँ नि त्यस्तो चान्स रिस्क चाहिँ रहन्छ। अब चारवटा बच्चा भने थाहा पाउनु बित्तिकै यो त साह्रै नै के अरे रेयर केस हो। साँच्चीकै भन्यो भने म अहिले मेरो 20औँ वर्ष चल्दैछ प्रसुति उसमा काम गर्न थालेको, यसमा यो पहिलो केस देखेको मैले। त्यस कारण यो त साह्रै नै रेयर हो। झन्डै झन्डै 5 लाखमा एउटामा चाहिँ नि क्वाड्रुपल स्पोन्टानियस भन्छौँ हामीले यसलाई, स्टडीहरूले त्यो देखाएको हुनाले।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। दर्शकवृन्द, धनगढीकी 27 वर्षीय खगित्रा शाहीले काठमाडौँको काठमाडौँ मेडिकल कलेजमा चारजना आफ्नो सन्तानलाई जन्म दिनुभएको छ। चारजना मध्ये तीनजना छोरा छन् भने एकजना छोरीलाई उहाँले जन्म दिनुभएको हो। 27 वर्षीय खगित्रा शाहीले चार चारजना सन्तानको जन्म दिइसकेपछि यसलाई प्रसुति तथा स्त्री रोग विशेषज्ञहरूले भने दुर्लभ घटनाको रूपमा व्याख्या गरिरहेका छन्। खासमा उनीहरूको अवस्था के छ, उनीहरूलाई बचाउनको लागि अब के गर्नुपर्ने हुन्छ र यस्तो घटना कतिको दुर्लभ र सामान्य प्रकृतिको हो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि काठमाडौँ मेडिकल कलेजको प्रसुति तथा स्त्रीरोग विभाग प्रमुख डाक्टर मीना थापा हुनुहुन्छ, जो खगित्रा शाहीको जुन प्रसुति व्यथा लागिसकेपछि निरन्तर उहाँको सम्पर्कमा रहनुभएको छ र उहाँले जन्माउनु भएको चारजना जुन सन्तानहरू हुनुहुन्छ उहाँसँग पनि नजिकबाट उहाँले हेरचाह गरिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। म्याम, हजुरलाई स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद।
अहिले खगित्राजी र चारजना जुन बच्चाहरू छन्, 3 छोरा 1 छोरी, उनीहरूको अवस्था के छ?
अहिलेलाई चाहिँ नि बच्चाहरूको चारवटै बच्चाहरूको स्थिति सामान्य देखिएको छ र आमाको चाहिँ नि अलिकति बच्चा जन्माउनुभन्दा अगाडिदेखि नै ज्वरो आएको हुनाले उहाँको चाहिँ नि अरू हेरिकन अलिकति त्यस्तो असामान्य भन्न त मिल्दैन, तर उहाँलाई अझै पनि हाई केयरमा चाहिँ नि अब्जर्भेसनमा राखिरहेका छौँ हामीले।
समाचारमा आएअनुसार चाहिँ 3जना बच्चाको अवस्था सामान्य रहेको र एकजनाको अलि अस्थिर रहेको भन्ने थियो।
हजुर, अब हिजो के अरे चारजना बच्चामध्ये चाहिँ नि एउटा बच्चा चाहिँ नि अलि सानो जन्मेको, सबभन्दा पछि जन्मेको र सबभन्दा अलि सानो पनि थियो। उहाँको निक्लिँदाखेरि चाहिँ नि जन्मिने बित्तिकै अलिकति असामान्य जस्तो देखिएको थियो, तर पनि अहिलेसम्मको झन्डै झन्डै 24 घन्टा भइसक्यो, यति बेलासम्म चाहिँ नि बच्चाको स्थिति ठिकै छ, राम्रै छ। अहिले उहाँलाई चाहिँ नि खालि साधारण अक्सिजनमा मात्रै राखिएको छ, त्यस्तो भेन्टिलेटर राख्नुपर्ने स्थिति नभएको हुनाले अहिलेलाई सामान्य नै भन्नुपर्छ।
भनेको सुधार उन्मुख छ।
हजुर, सुधार उन्मुख छ।
जुन तौल आएको छ नि बाहिर, त्यो तौल कतिको सामान्य टाइपको हो कि कम हो कि के हो खासमा?
होइन, यस्तो हुन्छ, हाम्रो बच्चा चाहिँ जन्मिँदाखेरि 37 हप्ता पछाडि जन्मिन्छ नर्मल्ली, र त्यति बेलामा चाहिँ नि हामीले बच्चाको नर्मल वेट भनेको 2.5 केजीदेखि माथिलाई मान्छौँ, त्योभन्दा मुनिकोलाई चाहिँ नि लो बर्थ वेट, कम तौल भएको बच्चा भनेर मान्छौँ। अब यसमा चाहिँ नि के अरे उमेर पनि नपुगेको हुनाले चाहिँ नि बच्चाको तौल त यो सामान्य चाहिँ भन्न मिल्दैन, किन 1.5 केजी 700 ग्रामदेखि झन्डै 1 केजीसम्मको बच्चाहरू निस्किएको छ। त्यही भएको हुनाले यो तौल चाहिँ सामान्य होइन, यो त थोरै नै हो। थोरै भएको एउटा त चारवटा बच्चा एकैचोटि जन्म के अरे हुँदाखेरि पनि हुनसक्छ, अर्को चाहिँ उमेरको कारणले गर्दा, उमेर पनि त पुगेको छैन, 34 हप्ता मात्रै पुग्दैछ बल्ल, त्यसले गर्दा पनि के अरे बच्चाको उमेर, बच्चाको वेट सानो भएको।
भनेको सामान्य प्रकृतिले बच्चा जन्माउनको लागि चाहिँ कति हप्ता पुग्नुपर्ने?
37 हप्तादेखि पछाडि हुनुपर्ने छ।
यो चाहिँ 34 हप्ता?
34 हप्ता झन्डै हामीले नियरली 1 महिना जति अगाडि निकाल्यौँ।
उहाँ धनगढीको स्थानीय बासिन्दा हुनुहुन्थ्यो, काठमाडौँ मेडिकलमा आएर चारजना सन्तानलाई जन्म दिनुभएको छ। तपाईँहरूसँग पहिलेबाट निरन्तर सम्पर्कमै हुनुहुन्थ्यो?
हाम्रो के अरे यस्तो छ, धनगढीमा चाहिँ नि 12 हप्ता भनेको नियरली 3 महिनाको बेलामा अल्ट्रासाउन्ड गराउनु भएको रहेछ। त्यो अल्ट्रासाउन्डमा चारवटा बच्चा देखिएपछि हामी यहाँ के अरे अलिक गाह्रो हुन्छ भन्ने हिसाबले काठमाडौँ चाहिँ रिफर गरेको। रिफर गरेपछि उहाँ काठमाडौँ मेडिकल कलेजमै निरन्तर हाम्रो एन्टिनेटल केयरमा हुनुहुन्थ्यो र सबै सामान्य रूपमै हुनुहुन्थ्यो। र 32 हप्ता पुग्दाखेरि हामीले आजभन्दा 10 दिन जति अगाडि चाहिँ नि भर्ना गऱ्यौँ उहाँलाई, किन उहाँलाई पेट दुख्ने, कुनै पनि बेलामा व्यथामा जान सक्ने त्यस्तो खालको रिस्क देखेको हुनाले हामीले यहीँ नै राखेर अब्जर्भ गऱ्यौँ। बच्चाको फोक्सो बन्ने मेडिसिन हुन्छ त्यो दियौँ। त्यसपछिबाट चाहिँ उहाँलाई अब्जर्भेसनमा राखेर त्यो के अरे सबै कुरा मिलाएर उहाँको एजहरू मिलाएपछि अल्ट्रासाउन्डहरू हेरेर चारवटा बच्चाको स्थिति ठिकै छ भन्ने भइसकेपछि हामीले हिजो बुधबार चाहिँ नि अपरेसन शल्यक्रियाद्वारा नै के अरे बच्चाहरू चाहिँ नि जन्माएका हौँ।
धनगढीमा चेकअप गर्नुभयो, त्यसपछि चारवटा बच्चा छ भन्ने थाहा भइसकेपछि तपाईँहरूको सम्पर्कमा आउनुभयो, त्यसपछि निरन्तर तपाईँहरूले उहाँलाई अब्जर्भेसनमै राख्नुभयो।
थाहा पाएर यहाँ आउनुभएको। हजुर हजुर।
त्यही भएर अहिले सफलतापूर्वक चारजना बच्चा जीवित जन्मिएका छन्। यदि गर्भमा चारवटा बच्चा हुनु, चिकित्सकको सम्पर्कमा नपुग्नु, त्यस्तो भइदिएको भए के हुन सक्थ्यो?
अब यस्तो हुनसक्छ, के अरे कस्तो हुन्छ भने चारवटै बच्चा एउटै पाठेघरमा जुन एउटा बच्चाको लागि बनेको हो, नर्मली चाहिँ नि प्रकृतिले त एउटा बच्चाको लागि दिएको पाठेघर होइन त, त्यस कारण चारवटा बच्चाको लागि त्यो ठाउँ पनि सानो हुन्छ, त्यसको लागि पुग्ने के अरे खानेकुरा सप्लाईहरू, अक्सिजन भयो, न्युट्रिसन सप्लाई पनि कम हुन्छ। त्यसले गर्दा कुनै पनि बेलामा बच्चा पेटभित्रै जाने, एउटा दुईवटा अथवा सबै बच्चाहरू पेटैभित्र चाहिँ नि मर्न सक्ने चाहिँ नि त्यस्तो चान्स रिस्क चाहिँ रहन्छ। इभेन हाम्रो निगरानीमा रहँदा रहँदै पनि त्यस्तो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर यदि उहाँको चाहिँ नि अब घरमै बस्नुभयो अथवा कुनै पनि चिकित्सकको निगरानीमा रहनु भएन भने यस्तो खालको सम्भावना त बढ्थ्यो नै। त्यसमाथिबाट डेलिभरी गराउँदाखेरि चाहिँ नि चारवटा बच्चालाई नर्मल डेलिभरी गराउन त हुन त नगरेको त्यस्तो इतिहास त छैन, तर पनि नर्मल डेलिभरी गराउँदाखेरि चाहिँ धेरै रिस्कहरू हुन्छ। किनभने बच्चाहरू चाहिँ नि कोही तेर्सो गरेर बसेको, कोही ठाडो गरेर बसेको थियो, त्यसले गर्दा एकअर्कामा अल्झिने, यो के अरे एउटा के अरे निस्क्यो, एउटाको बच्चाको जिउ निस्क्यो, अर्कोको टाउको आउने चक्करमा दुईवटा टाउको जिउ के अरे जोडिने त नभनौँ अड्किने, त्यस्तो खालको सम्भावनाहरू चाहिँ हुन्थ्यो। त्यसले गर्दाखेरि बच्चा जन्माउने बेलामा पनि बच्चा धेरै यस्तो बच्चाहरू चाहिँ नि को मृत्यु हुने सम्भावना चाहिँ बढ्छ यदि घरमै जन्माउने कोसिस गरेको भए।
तपाईँहरूलाई त पहिल्यैबाट थाहा थियो, तपाईँहरूले अब्जर्भेसनमा राख्नुभयो, के के औषधि चलाउनु पर्ने चलाउनु भयो, नत्र अघि तपाईँले भने जस्तै गर्भमै पनि बच्चाको ज्यान जान सक्थ्यो अथवा जन्मने क्रममा प्राकृतिक रूपमै पनि आमा अथवा बच्चालाई खतरा हुन सक्थ्यो।
हजुर, खेर जान्थ्यो। हजुर हजुर।
चिकित्सकको हिसाबले अथवा एउटा अस्पतालको हिसाबले चाहिँ तपाईँहरूले के के गर्नुपर्ने रहेछ, त्यसमा के के गर्नुभयो थाहा पाइसकेपछि?
अब चारवटा बच्चा भने थाहा पाउनु बित्तिकै यो त साह्रै नै के अरे रेयर केस हो। साँच्चीकै भन्यो भने म अहिले मेरो 20औँ वर्ष चल्दैछ के अरे यो के अरे प्रसुति उसमा काम गर्न थालेको, यसमा यो पहिलो केस देखेको मैले। सुन्न त सुनेको, किताबमा त थुप्रै पढेको पनि हो, तर के अरे आफ्नै आँखाले आफैले गरेको चाहिँ यो पहिलो केस हो। त्यस कारण यो त साह्रै नै रेयर हो। अब के अरे झन्डै झन्डै 5 लाखमा एउटामा चाहिँ नि क्वाड्रुपल स्पोन्टानियस भन्छौँ हामीले यसलाई, आफै जन्मिन सक्ने, आफै बस्ने, चारवटा बस्ने सम्भावना चाहिँ 5 लाखमा एउटा हुन्छ भन्छ स्टडीहरूले त्यो देखाएको हुनाले। अब यो त साह्रै रेयर भएको हुनाले हामीले त्यसमा चाहिँ नि सरसल्लाह चाहिँ गऱ्यौँ। अब हाम्रो के अरे टिममा चाहिँ नि यस्तो केस आएको छ है भन्ने चाहिँ हामीले एकअर्कामा चाहिँ नि कम्युनिकेट गरेर त्यो गरेका थियौँ। त्यसले गर्दा हामीले त अझ के अरे उहाँलाई गाह्रो भयो भने 28-30 हप्तामा निकाल्नुपर्छ कि भनेर सोचिरहेको थियौँ, तर त्यस्तो खालको समस्या नदेखेको हुनाले 32 हप्ता, 32देखि 34 हप्तासम्म पुर्याउने हाम्रो कोसिस थियो, किन त्यसले गर्दा बच्चाको सर्भाइभल बढ्छ। त्यही भएको हुनाले चाहिँ नि त्योसम्म तान्नलाई चाहिँ कोसिस गऱ्यौँ। तर हाम्रो के अरे मेहनतले, भगवान्को कृपाले नै भनौँ न, अहिलेसम्म उहाँको चाहिँ नि यो प्रेग्नेन्सी पिरियडभरि त्यस्तो ठुलो कम्प्लिकेसनहरू, त्यस्तो समस्याहरू केही पनि आएन। र अहिले के अरे त्यही भएको हुनाले हामीले 32 हप्तामा भर्ना गरेर अनि अब डेलिभरी गराउने चाहिँ प्लान गऱ्यौँ।
ठिक छ। अब तपाईँहरूले सफलतापूर्वक चारैजना बच्चालाई सकुशल डेलिभरी त गराउनु भयो।
हजुर,
अब सामान्य हिसाबले हेर्दाखेरि आमा र बच्चाको अवस्था अहिले सामान्य नै छ होइन?
सामान्य छ।
अब उनीहरूलाई थप बचाउनको लागि के गर्नुपर्ने हुन्छ, के आवश्यकता छ?
हजुर,
उनीहरू अब कतिको यो बाहिरको सङ्क्रमणसँग लड्न सक्ने क्षमताका छन् बच्चाहरू, के छ?
होइन, बच्चाको उमेर सानो हुने बित्तिकै र अर्को वेट कम हुने बित्तिकै बच्चा चाहिँ नि यसै पनि भर्खर जन्मेको बच्चा चाहिँ सङ्क्रमणसित लड्न सक्दैन, किन आमाको के अरे पाठेघरभित्र एकदम सुरक्षित तवरले बसेको बच्चालाई हामीले बाहिरको इन्भाइरोमेन्टमा ल्याउने बित्तिकै उसले चाहिँ नि बाहिरसँग लड्न त्यति धेरै के अरे क्षमता हुँदैन। त्यसमाथिबाट झन् यो चारवटा बच्चा एकैचोटि जन्मेको, जसले गर्दा बच्चाको उमेर पनि सानो, बच्चाको साइज के अरे वेट पनि सानो भएको हुनाले यसमा चाहिँ नि के अरे सबभन्दा चुनौती भनेको बच्चाको सङ्क्रमण चाहिँ छ। किन यसबाट लड्नको लागि त्यही भएर हामीले अहिले आइसियुमा राखेका छौँ, धेरै मान्छेहरूलाई भित्र छिर्न दिएका छैनौँ। कति मिडियाकर्मीहरू आउनुहुन्छ के अरे फोटो खिच्नलाई हामीले दिइरहेका छौँ, किनभने त्यही डरले गर्दाखेरि हो। त्यही भएर अब हाम्रो हिसाबले सकेसम्म बच्चालाई जोगाउने चाहिँ कोसिस चाहिँ गरिरहेका छौँ। अब अहिलेसम्मको स्थितिमा ठिकै देखिए पनि भोलि बच्चालाई सङ्क्रमण भएर बच्चाको स्थिति के हुन्छ भनेर अहिले नै हामी भन्न सक्दैनौँ। त्यस कारण अहिले नै बच्चा राम्रो हुन्छ है भनेर हामी भन्न सक्ने स्थितिमा चाहिँ छैनौँ।
केही घन्टा भयो, लगभग धेरैको ध्यान यो घटनाले तानेको छ।
हजुर हजुर हजुर
काठमाडौँ मेडिकल कलेजमा 4 जना बच्चालाई एउटै 27 वर्षीय आमाले जन्म दिइन् भन्ने कुरामा चाहिँ तपाईँहरूले सोचेअनुसार चाहिँ कतिको इम्प्रुभ भएको छ यो केही घन्टामा चाहिँ?
हजुर हजुर। बच्चाको चाहिँ नि हामीले ती चारवटा बच्चामध्ये एउटा बच्चाको स्थिति जन्मिँदाखेरि त्यति राम्रो नदेखिए पनि यो 24 घन्टामा हेर्दा चाहिँ इम्प्रुभ देखिएको हुनाले हामी चाहिँ आशावादी छौँ, राम्रै हुन्छ होला बच्चाहरू भनेर।
अब कति घन्टापछि अथवा कति दिनपछि चाहिँ आमाको दुध चुसाउन थाल्ने हो कि तपाईँहरूले दुध चाहिँ कसरी खुवाउन थाल्नु भएको छ के छ?
अहिले त बच्चालाई चाहिँ नि हामीले ऊबाट दिइरहेछौँ, किन बच्चाले आफै अहिले खान दिइरहेको छैनौँ हामीले। बच्चालाई चाहिँ नि नेजल ट्युबबाट हामीले दिइरहेछौँ, पाइपबाट दुधै दिइरहेछ, अलिअलि दिइरहेछौँ। र अक्सिजन पनि खालि रुम टेम्परेचरमै बसिरहेछ, बाहिरबाट मात्रै अक्सिजन दिइरहेछौँ। अब बिस्तारै के अरे आमाले पनि बच्चालाई दुध चुसाउन सक्ने भइसकेपछि, किन अहिलेसम्म आमालाई हामीले बच्चा स्याहार्न दिन सक्ने स्थितिमा छैनौँ, सक्ने भइसकेपछि बिस्तारै नै, किनभने हामीले हेर्नुपर्छ, किन ट्रायल गरेर हेर्नुपर्छ कि बच्चाले साँच्चीकै चुस्न सक्छ कि सक्दैन भनेर। त्यो गर्दै चाहिँ नि पछि बिस्तारै चाहिँ नि आमाको दुधमा चाहिँ नि बानी पार्नुपर्ने हुन्छ। अहिले चाहिँ नि नेजल ट्युबबाटै दिइरहेछौँ।
तपाईँहरूले भनेअनुसार नै भयो, इम्प्रुभ हुँदै हुँदै अगाडि बढ्यो, आमाको स्वास्थ्य पनि राम्रो भयो र सँगसँगै बच्चाको स्वास्थ्य पनि राम्रो भयो भने कम्तीमा कति समय जति चाहिँ उहाँहरूको परिवार अस्पतालमै बस्नुपर्ने हुन्छ?
अब अहिले नै त म भन्न सक्दिनँ होइन, तर मोटामोटी रूपमा चाहिँ नि आमालाई चाहिँ नि हामी आमाको हिसाबबाट हेर्दाखेरि चाहिँ नि आमालाई चाहिँ नि 5-7 दिन राख्नु पर्ला यहाँ। तर बच्चाको चारैवटा बच्चाको स्थिति के अरे स्वास्थ्य अवस्था राम्रो नभइन्जेल बस्नको लागि चाहिँ नि हुनसक्छ केही हप्ताहरू बस्नु, केही हप्ता बस्नै पर्छ काठमाडौँमा।
त्यसै पनि बच्चा जन्माउनु आफैमा एकदम यो कष्टकर काम हो भन्ने गरिन्छ होइन।
हजुर हजुर
त्यसपछि जन्माउनु पर्यो, त्यो शिशुलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, त्यो कष्टकर नै छ छनलाई। त्यसमाथि 4वटा बच्चा घर गइसकेपछि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हुन्छ? एक त घरमा सुत्केरी छ भनेपछि घर परिवार, त्यसका आफन्त अभिभावकले ध्यान दिनुपर्ने एउटा कुरा छुट्टै छँदैछ होइन।
हजुर
सुत्केरी महिलालाई र त्यो शिशुलाई स्याहार सुसार गर्नुपर्ने, खानपिनमा विशेष ध्यान दिनुपर्ने त्यो एउटा पाटो त छँदैछ, सबैले ध्यान दिनु परि नै हाल्यो।
हजुर
चार चारवटा बच्चा जन्माएको यो केसमा चाहिँ परिवारका सदस्य कतिको चनाखो हुनुपर्ने घर पुगेपछि चाहिँ के, अथवा आमा कतिको चनाखो हुनुपर्ने, ती बच्चाहरूलाई घर पुगिसकेपछि कसरी स्याहार सुसार गर्नुपर्ने, के हुनसक्छ यसमा?
हजुर। अब के अरे एउटा इन्फर्मेसन फेरि भनिहालौँ, उहाँको यो चारवटा त अहिले एक बेतमा जन्मेको भनौँ, त्योभन्दा अगाडि एउटा छोरी छ 6 वर्षको घरमै, पहिलो छोरी छ, त्यो पनि घरमा छ भनौँ, त्यो पनि सानै छ नि बिचरा।
ए, पहिलो चाहिँ छोरी छ।
त्यसकारण अब उहाँलाई त यो त एकदमै चुनौतीपूर्ण भयो, किन के अरे बच्चा एउटा बच्चा स्याहार्नु जति सजिलो हुन्छ त्योभन्दा धेरै गुणा गाह्रो हुन्छ चारवटा बच्चा एकैचोटि स्याहार्न। किन एउटा सबभन्दा पहिला त खाना पुग्दैन, किन चारवटा बच्चाको लागि दुध आमाबाट पुऱ्याउन धेरै गाह्रो हुन्छ, चारै बच्चालाई पुग्छ होला भनेर हामी भन्न सक्दैनौँ। त्यस कारण त्यसले गर्दाखेरि अब अरू सप्लिमेन्ट दिनुपर्ने, दुधभन्दा बाहिरबाट दुध पनि दिनुपर्ने हुन्छ बच्चालाई, त्यसले गर्दा त्यो हिसाबले खर्चालु त छँदैछ। अब बच्चालाई त्यो बाहेक चाहिँ नि अब तपाईँले भन्दाखेरि चारवटा बच्चा एकैचोटि एउटा आमाले चारवटा सानो सानो भर्खर जन्मिएको बच्चालाई स्याहार्न त्यो पनि धेरै चुनौतीपूर्ण छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि त्यो बच्चा हेरचाह गरिदिनुको लागि अरू परिवारको के अरे सदस्यहरू पनि त्यत्तिकै इन्भल्भ हुनुपर्छ। त्यो हिसाबले चाहिँ नि यो आर्थिक हिसाबले पनि चुनौतीपूर्ण नै छ यो, र सामाजिक र पारिवारिक हिसाबले पनि यो चुनौतीपूर्ण नै देख्दैछु म चाहिँ, किन सबैजना परिवार नै यसमा चाहिँ नि यो चारवटा बच्चालाई हुर्काउनको लागि चाहिँ इन्भल्भ हुनुपर्छ।
हुन्छ, यो भिडियो हेरेर बस्नुभएका जति गर्भवती आमाहरू हुनुहुन्छ, गर्भवती महिलाहरू र सुत्केरी आमाहरू, उनीहरूलाई र उनको परिवारलाई केही सल्लाह सुझाव केही छ तपाईँ?
अब जो जसले हेरेर बसिरहनु भएको छ, अब यो त हुन त चम्ल्या बच्चाको कुरा भइरहेको थियो यहाँ चाहिँ नि, तर यसैमा चाहिँ नि अब गर्भवती महिलाहरूलाई चाहिँ नि सुझाव दिनुपर्दा चाहिँ नि आफ्नो के अरे गर्भ आइसकेपछि, थाहा पाइसकेपछि अस्पतालमा गएर चाहिँ नि आफ्नो गर्भको चेक जाँच गराउनु सबभन्दा राम्रो कुरा हुन्छ। त्यसले गर्दाखेरि आफूमा भएको कुनै किसिम, किन प्रेग्नेन्सी भनेको सधैँ के अरे राम्रो हुन्छ भन्ने छैन, किन कम्प्लिकेसनहरू आउँछन्। तर कति कम्प्लिकेसनहरू चाहिँ नि के अरे हस्पिटल गएर तपाईँले उपचार गराउनु भयो भने सजिलरी चाहिँ नि त्यसको उपचार पनि हुन्छ, तर कति कति कुरा चाहिँ नि नहुन पनि सक्छ। त्यसकारण चाहिँ नि गर्भ भएको थाहा पाउने बित्तिकै त्यसपछि नियमित रूपमा चाहिँ गर्भको जाँच गराउन चाहिँ म सुझाव दिन्छु। जस्तै अहिलेकै यही चम्ल्या बच्चाको कुरा गर्दाखेरि चाहिँ नि यदि उहाँको चारवटा बच्चा भन्ने थाहा नभइदिएको भए, अल्ट्रासाउन्ड नगरिदिएको भए त यो उहाँलाई हामीले यसरी यहाँसम्म ल्याउन सक्थ्यो कि सक्थेन थाहा थिएन नि त। त्यो एउटा भइहाल्यो। अनि सुत्केरी आमाहरूलाई चाहिँ नि अब आफ्नो बच्चा, अब कसैको बच्चा सानो हुन्छ, कसैको बच्चा ठुलो हुन्छ। सानो बच्चा 2.5 केजीभन्दा तलको वेट भएको बच्चालाई चाहिँ नि राम्रोसित स्याहार्नुपर्छ अरू बच्चालाई हेरिकन। र त्यसको लागि स्पेसल केयर भन्नाले बच्चालाई तातो खानेकुरा र बाहिरी के अरे सङ्क्रमणबाट रोक्नको लागि चाहिँ अलिक विशेष ध्यान चाहिँ पुर्याउनु पर्छ। त्यसकारण गर्भवती के अरे जो भर्खरै सुत्केरी हुनुभएको महिलाहरूलाई त्यही नै भन्छु। र अर्को सुत्केरीको पिरियडमा चाहिँ नि आफ्नो चाहिँ नि के अरे जिउको राम्रोसित ध्यान दिनु होला।
हस्, हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो काठमाडौँ मेडिकल कलेज, जो काठमाडौँको सिनामङ्गलमा रहेको छ, त्यहाँको प्रसुति तथा स्त्री रोग विभागको प्रमुख डाक्टर मिना थापा। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।